कोलडाँडा थारु होमस्टे कर्णाली प्रदेशको सुर्खेतमा रहेको कोलडाँडा थारु होमस्टेका सञ्चालक हुन् पुरन चौधरी। सरकारी जागिर चित्त बुझाउन नसकेर छाडे। खाडी मुलुकको तातो हावा पनि चाखे। विदेश जाँदा लागेको ऋण त जसो तसो तिरे, तर मन त्यहाँ अडिएन। अनि स्वदेशमै केही गर्ने हुटुटी बोकेर स्वदेश फर्किए पुरन। जीवन सोचे जस्तो सजिलो कहाँ हुन्छ र? विभिन्न हन्डर ठक्कर खाँदै अन्तमा 25,000बाट सुरु गरे सानो कटेज। आज करोडको कोलडाँडा थारु होमस्टे बनेको छ। त्यही होमस्टेका सञ्चालक पुरन चौधरीको जीवन भोगाई र व्यावसायिक सफलताको कथा सुन्दैछौँ।
नमस्ते, म पूर्णबहादुर चौधरी हो। यो होमस्टेको सञ्चालक, फन पार्कको पनि सञ्चालक हो म। किसानकै छोरा हो खास। बुवाहरूसँग हिँड्थेँ, जोत्थेँ, यताउता सबै खेतीपाती नै गर्थेँ। त्यहाँपछि चाहिँ लाउरे भइयो, सशस्त्र प्रहरी भइयो। अनि त्यहाँ पनि त्यहाँको जे होस् बोली वचनहरू, त्यहाँको बोल्ने शैलीहरू त्यो मलाई मन नपरेर चाहिँ म त्यो छोडेर आएर विदेश गएँ। साउदी अरेबिया गएर खास हामी उसमा के अरे सेक्युरिटी गार्डमा गएको हो, तर एजेन्टले फसाएर, दलालीले फसाएर चाहिँ हामीलाई उसमा के अरे लेबरमै पठायो। हामी त्यहाँ बेल्चा चलाउने काम गर्थ्यौँ, सरसफाइ गर्ने, बेल्चा खन्ने, यताउता पाइपलाइनको काम गर्थ्यो। त्यहाँ पनि म त्यही 1.5 वर्ष जति बसेँ त्यहाँ। अनि आफ्नो सेलरी पनि थिएन, 500 रुपियाँ त थियो, 500 रियाल। अनि त्यो चाहिँ आफ्नो घरबाट लगाएको ऋण चाहिँ तिरे भएर म चाहिँ त्यहाँ पनि मन नपरेर निस्क्यो। अनि जे 1.5 वर्ष चाहिँ जसोतसो दुःख गरेर अब ऋण सिन तिरियो, एक पैसा पनि नलिएर घर फर्कियो। त्यहाँपछि चाहिँ अब नेपालमै केही गर्छु भनेर फोटो स्टुडियो पनि खोलेँ। लगभग 1 वर्ष जति चलाएँ, त्यसमा पनि भएन, केही पनि भएन, त्यो त्यतिकै पछि बन्द गरेँ। लगभग 5 वर्ष जति उसमा काम गरेँ, एनसेल सेन्टरमा। त्यहाँपछि त्यो पनि अब गर्दा गर्दै अब भएन भनेर आफू 5 वर्ष त्यहाँ दुःख गरियो। अनि आफ्नो चाहिँ के गर्नु पर्यो भनेर चाहिँ सानो कटेज हाम्रो यो अहिले फन पार्क सञ्चालन भएको छ, त्यही मन्दिरको छेउमा 25,000बाट सुरु गरेको मैले। सानो आफैले त्यो बाँसहरू ल्याएर अनि त्यो काटेर, भट्टेहरू काटेर ल्याएर आफै लिपेर टेबल सेबुल दराज सराज फ्रिज सिरिज किन्नलाई चाहिँ 25,000 रुपियाँ खर्च गरेँ। त्यतिखेर टिभी नै के अरे फ्रिजहरू पनि सस्तो पर्थ्यो, त्यो ल्याएर सुरु गरेको। अनि गर्दा गर्दै गर्दा गर्दै लगभग 1 वर्ष जति यहाँ चलाएँ। 50-60 हजार रुपियाँ खर्च गरेर अलिक राम्रो कुर्सीहरू टेबलहरू ल्याएर अनि त्यहाँ घरसर बनाएर लगभग त्यही 3-4 लाख रुपियाँ खर्च गरेर त्यहाँ सुरु गरेँ। मेरो कन्सेप्ट त पहिल्यै थियो, यो सुर्खेतमा चाहिँ यसरी बनाउनुपर्छ, होमस्टे चलाउनुपर्छ भन्ने। योभन्दा अगाडि हामीले उता सामूहिक होमस्टे चलाएको थियो, के अरे कर्णाली प्रदेश थारू होमस्टे, हाम्रो 9जना साथीहरू मिलेर। त्यहाँबाट पनि अलिकति सिकेको थिएँ र अनि चाहिँ अब यसलाई चाहिँ जे होस् अलिकति त्यहाँभन्दा अलिक फरक तरिकाले चलाउँ भनेर यहाँ चाहिँ सुरु गरेको हो। यहाँ सुरु गरेको 2-3 महिना त मान्छे अथाह आयो, यति धेरै आयो कि यहाँ हामीले खेप्नै सकेन। यति राम्रो भयो कि यति राम्रो भयो। पछि तपाईँको त्यो उसको के अरे कोभिडले गर्दाखेरि अलिकति मान्छे घट्यो, के अरे ग्राहकहरू पनि राम्रै आइरहेको थियो। अनि यता खेल्ने कुराहरू राखेको थियो, त्यताबाट पनि राम्रै भइरहेको थियो। र बिचमा अलिकति त्यही कोभिडले गर्दा उ भएको थियो, त्यसको पछि लगतै फेरि राम्रै भयो। जे होस् भने जस्तै भयो। अब त्यस्तो विदेश जानुभन्दा त आफू यहाँ यति गरिसकेपछि यति खुसी लाग्ने कि अब 10-12 हजार रुपियाँ दिनको भए पनि आहा मस्त के। अब त्यहाँ कमाउँदा त अब 500 रुपियाँ भने पनि कति दसैँ हजार हुन्थ्यो त्यतिखेर। अब महिनाभरि यति दुःख गरेर कमाइन्थ्यो, तर हामीले चाहिँ यहाँ आफै एक दिनमै 10-12 हजार, 15-20 हजार रुपियाँ कमाउन लागेपछि खुसी लाग्यो। अनि सबै अब त्यहाँपछि थप्दै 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 अहिलेसम्म चाहिँ यहाँसम्म आइयो भनौँ न। सफल नै छु जस्तो लाग्छ सर अहिलेसम्म। त्यस्तो हुन्छ नि, कुनै अब व्यवसाय गरेको मान्छे त आज यस्तो तिर्न सकेन, किस्ता तिर्न सकेन, यति ऋण यता छ, ऋण त हुन्छ तर तिर्न नसकेको कुराहरू धेरैले गरे हुन्छ नि। त्यो गर्दा गर्दै छोडेर आफू साइड लागेको हुन्छ, त्यो छोडेरै गयो छोडिदिन्छ। त्यस्तो चाहिँ छैन सर, म त त्यसमा चाहिँ जो सन्तुष्ट नै छु। दुःखको छेर त धेरै छ। यो चाहिँ सुरुमा यो पोखरी खन्दाखेरि हामीले धेरै दुःख गर्यो। पहिला जेसिबी ल्याएर हाल्यो, जेसिबीले खन्न नसकेर आफूले खन्न तम्सियो, गाउँले मान्छेहरूले ल्याएर एकचोटि आफै खनेर फाल्ने उ गरियो।
पहिला चाहिँ यो खेती गर्ने जग्गा हो, यो चाहिँ अलिकति त्यहाँ हाँडी टाइपको थियो। त्यतिखेर यसमा अब खन्ने कुनै उपाय नै थिएन। पछि जेसिबी ल्याएर नसकेपछि मान्छे आफै खनौँ भनेर लागिसक्यो। त्यतिखेर चाहिँ धेरै दुःख गरेको, यो खनेर माटो बाहिर फाल्ने यता गर्ने, अनि अलिकति ठाउँ गराइसकेपछि जेसिबी पछि आएर बल्ल गरे, नभए त हामीले यो खन्दाखेरि त्यतिखेर चाहिँ धेरै दुःख गरेको हो। यो व्यवसायमा त रुस त भइएन, ग्राहकबाट भइयो कि। जस्तो कि यो होटेल लाइन होमस्टे भने पनि होटेल लाइन अब सबै ग्राहक आउने, कहिलेकाहीँ ग्राहकले के गरिदिने भने सर अब खाना आउने अनि खाइसकेपछि बढी ल्याङ गर्ने, झगडा गर्न खोज्ने, त्यस्तोबाट अलिकति कहिलेकाहीँ बेकार रहेछ यो फोकट्या गरियो भन्ने जस्तो लाग्थ्यो। तर त्यसरी अब यहाँ चाहिँ अब व्यापार भएन, यो बेकार भयो, त्यस्तो चाहिँ मनमा कहिले आएन सर। जे होस् अहिले अब हामीले नेपालमै पनि गर्न सकिन्छ मजाले। यो मैले 2-3 करोड लगानी गरे पनि मलाई चाहिँ त्यस्तो पछुतो चाहिँ छैन फेरि आजसम्म। ग्राहकलाई ल्याउनलाई चाहिँ होमस्टे मात्रै गराएर त हुँदैन यहाँ। अनि त्यसको लागि चाहिँ हामीले यो पोखरीहरू अनि डुङ्गा खेल्नलाई पोखरीहरू दियौँ। अनि भित्र अब के अरे त्यो सङ्ग्रहालय, मिनी सङ्ग्रहालय भन्ने पनि थियो सर, त्यहाँ अहिले सामान त अहिले सबै त छैन। अनि गएर चिल्ड्रेन पार्क, सानो पार्क पनि थियो यता, त्यो पनि छ। अनि गएर अब अहिले यो फन पार्कहरूको सामान हालिदिएको छ। मेरो यो सानो जुन कटेज थियो नि सर, त्यतिखेर चाहिँ म न्यू लभली कटेज चलाइरहेको थिएँ। त्यो चलाउँदा चलाउँदै ग्राहकले चाहिँ यस्तो यस्तो कुरा गर्थे, अनि यस्तो भएको भए हुन्थ्यो। अनि बाहिर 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 पनि धेरै ठाउँ देखियो, होटेलहरू, होमस्टेहरू। अनि त्यो तिनीहरूको अब नचलेको देखेर कसरी मान्छे कसरी आउँछ त भनेर धेरै जसो कुरा त मैले आफूले नै यसरी गर्दा चाहिँ चल्छ कि भनेर चाहिँ प्लानिङ गरेर गरा हो। अरू त्यसरी बाहिरबाट विदेश घुमेर यताउता गएर चाहिँ कन्सेप्ट ल्याएको होइन सर। यो फन पार्क हो, फन पार्कको सबै सामान आइपुगेको छैन सर। मैले यो फन पार्क सहितको एउटा वाटर पार्क चाहिँ दिने प्लान हो। अनि यहाँको जे होस् जुन अहिले हामीले अब होमस्टेमा मदिराहरू पनि यताउता बेचिरहेछ, यसलाई चाहिँ सबै बन्द गरेर यसलाई चाहिँ एउटा के भन्छ क्याफे टाइपको, जे होस् कोल्ड ड्रिङ्कहरू र कफी चियाहरू मात्रै त्यसरी दिएर अनि एउटा यसलाई राम्रो पार्क गराउने प्लान चाहिँ छ सर। सुर्खेतमा अब जति लगानी गरे पनि सर होटलहरू या होमस्टेहरू भनौँ न, अब घरहरू ऊहरू भएर मात्रै मैले चलेको चाहिँ धेरै ठाउँमा देखेन। अनि त्यसको साथसाथै गार्डनहरू अनि प्लस खेल्ने कुराहरू, चिल्ड्रेन पार्क जस्ता कुराहरू चाहिन्छ जस्तो लाग्छ। उहाँहरूको धेरै जसो बन्द भएको चाहिँ अब खुवाउने खानेकुराहरू राख्ने त्यस्तो त्यस्तो ले मात्रै अब राम्रो गर्न नसकेर होला सायद त्यस्तो चाहिँ बन्द भएको। हाम्रो चाहिँ त्यही भएर सर हामीले चाहिँ यसरी अब 28-32 कट्ठामा चाहिँ सबैतिर पार्कहरू भन्नाले गार्डनहरू गराएर मान्छेलाई चाहिँ जे होस् यहाँ आएपछि 2-4 घन्टा चाहिँ गार्डनतिरै बसेर चाहिँ रमाउनलाई आफ्नो मुड के अरे कामदेखि दिउँसभरि दिक्क भएर कोही अब हुन्छ नि सर, त्यस्तो मान्छे चाहिँ आएर टक्क बसेर मुड फ्रेस गरेर चाहिँ खानेकुराहरू पनि पाइयो यहाँ। अनि आफू के अरे सुन्दर शान्त वातावरणमा बस्न पनि पाइयो। त्यस्तो टाइपले चाहिँ गराउन खोजेको हो सर। हामीले चाहिँ अलिकति म्यानेज गर्नु पर्यो भन्ने छ। तपाईँले खर्च धेरै गर्नुभएको छ, तर यो बाटोहरू छ यहाँको, अब यो धेरै चिजहरू छ, अनि यो झरनाहरू बनाउनु भएको छ, यस्तो यस्तो चिजहरू भित्र पनि यसरी हाल्नु भएको छ, तर तपाईँले म्यानेज गर्नु सक्नु भएको छैन, यसरी चाहिँ गर्नु पर्यो भनेर धेरैले सुझाव दिनुभएको छ। जस्तो कि अब टिकटकहरू गराउने ठाउँहरू त्यस्तो हुन्छ नि, टिकटक गराउनलाई त्यस्तो त्यस्तो चिजहरू चाहिँ हामीलाई चाहियो भनेर भनिरहेछ। अब यत्रो सामान यत्रो खर्च गर्नुभएको छ, मान्छे यहीले मात्रै आउँदैन, अहिले टिकटकको जमाना छ, यसरी चाहिँ गरिदिनु पऱ्यो भनेर चाहिँ त्यसरी भनिरहेछ। आन्तरिक नै हो सर आउने यहाँ, अब बाह्य त आउँदैन, बाह्य पर्यटकहरू कोही कोही अब यहीँ नजिकै 3 स्टार हाम्रो सिद्धार्थ होटल भएको हुनाले चाहिँ यहाँ आउनुभयो भने चाहिँ घुम्नलाई चाहिँ कहिलेकाहीँ कार्यक्रम पऱ्यो भने यो होटलमा चाहिँ यता घुम्नलाई चाहिँ आउनुहुन्छ। प्रायः चाहिँ यहीँ अब नेपालकै भनौँ न, आउन चाहिँ पूर्वदेखि पश्चिमसम्मका आइसक्नु भएको छ धेरै ठाउँको। हाम्रो यो तपाईँ यो भ्रमण आएको टोली चाहिँ सुर्खेतमा भ्रमण आयो भने त्यो टोली चाहिँ यहाँ छिरेकै हुन्छ सर। त त्यस्तो पनि आउँछ। तर सुर्खेतबाट यहीँदेखि हाम्रो स्थानीय बासिन्दाहरू चाहिँ अब कोही सानै कोही बच्चादेखि लिएर बुढोसम्म पनि जे होस् आएर खुसी हुन्छन् यहाँ। त्यस्तो अब ए यसरी लगानी गर्नुभएको रहेछ, अब बुझ्न खोज्ने मान्छे चाहिँ सोधेर जे होस् भन्नुहुन्छ, राम्रो गर्नुभएको छ यो सुर्खेतको चाहिँ उनै बन्छ यो, तर राम्ररी अलिकति म्यानेज गर्नुहोला भनेर भन्नुहुन्छ। मन्त्रीहरू पनि आउनुहुन्छ त्यस्तो, अब सरकारी कर्मचारीहरू, अनि गएर दुई तिनवटा भिडियो सुटहरू पनि भएको छ, त्यस्तो उहाँहरू पनि आउनुहुन्छ। अनि पत्रकारहरू अलि ठुल्ठुलो पत्रकारहरू उहाँहरू पनि आउनु भएको छ। अनि हिरो हिरोइनहरू पनि आउनु भएको छ। सरकारतिरबाट कतैबाट भएन सर, अनुदान पनि आएन, केही पनि आएन, सबै आफै व्यक्तिगत नै हो लगानी सर। खै पार्टीगत हेर्छन् कि के हो के हो, त्यस्तो चाहिँ केही कतैबाट भएन, हाम्रो पहुँच नपुगेर हो कि। हामीले यहाँ सर भोजहरूको लागि त पार्टी के अरे विवाहहरूको लागि त जति पनि 500 600जनालाई खुवाउन सकिन्छ। तर यहाँ चाहिँ अब स्टे गर्नलाई आउनुहुन्छ नि, त्यही 25-30 जनालाई चाहिँ राख्ने मात्र क्षमता छ राति स्टेको लागि। हामी हलमै मात्र कार्यक्रम गर्ने हो भने बिहान 10-5 गर्ने हो भने 150 जनासम्म 125 जनासम्म मजाले राखेर कार्यक्रम गर्न सकिन्छ। अनि विवाह पार्टीको लागि चाहिँ सकिन्छ मजाले, किनकि यो फिल्ड ठुलो छ, बाहिर पनि टेन्टहरू लाएर अनि यस्तो गराएर चाहिँ हामीले खुवाएको छ। लगभग 500 जतिसम्मलाई एकैचोटि त्यसरी खुवाएको छ। कोलडाँडा थारु होमस्टेमा पाउने परिकारहरू चाहिँ यहाँको स्पेसल भनेको थारु परिकार सर। थारु परिकारमा घुङ्गी, मुसाको मासु, अनि ढिकुरी, अनि गएर गङ्गटा, अनि सिपी, सुँगुरको मासुहरू, अनि गएर लोकल कुखुराहरू हो सर। अनि त्यसको अलावा चाहिँ अरू सबै जे होस् यो ग्राहकले मागेअनुसार भनौँ न, कोहीले हाँसको मासु माग्छ, मटन माग्छ खसीको, अनि गएर ब्रोइलरको माग्छ, जे होस् ग्राहकले भने जस्तो चाहिँ हामीले दिन्छौँ। अरू अरू चिजहरू पनि सबै मोमो, चाउमिनहरू त्यस्तो त्यस्तो चिजहरू सबै छ। अनि अब अरू कुराहरू अब यहाँ होमस्टेभित्र हामीले दिने सुविधा चाहिँ अब कार्यक्रमको लागि हल पनि छ सर। अनि विवाह पार्टीको लागि पनि हामीले सबै व्यवस्था गरेर विवाह पार्टी पनि गराउँछौँ। अनि गएर लज पनि छ सर। हाम्रो अहिले 6वटा रुमहरू छ अहिले, त्यसमा चाहिँ अब डबल बेडको छ, दुईजना बसे पनि चारजना बसे पनि त्यसरी राख्छौँ। जे होस् 25-30 जनालाई चाहिँ स्टे गर्नलाई चाहिँ दिन सक्छौँ अहिले चाहिँ। ग्रुपिङमा आयो भने, नभए एक दुईजनालाई त अटोमेटिकली दिइन्छ सर। मेन चाहिँ हाम्रो अब मेरो बुवाको हो सर, यसमा चाहिँ सबभन्दा ठुलो हात भनेको। हामी अब त्यति धनाढ्य पनि होइन सर, हाम्रो अब दुई भाइ हो र एउटा बहिनी छ। हाम्रो जग्गा भएको भनेको त्यही 1-1.5 बिघा होला सर। अनि त्यति धनाढ्य पनि होइन। तर मैले चाहिँ यो कन्सेप्ट निकालिसकेपछि चाहिँ बुवाले चाहिँ पहिला चाहिँ नकार्नु भएको हो। अनि बाजेले चाहिँ नाइ यस्तो राम्रो धान हुने जग्गा त्यसरी नगर नाति भनेर भन्नु पनि भएको हो। तर बुवाले चाहिँ त्यसरी भन्नु भएन, तर यसरी गर्दा डुबिने त होइन, कुराहरू धेरै उ गर्नुभयो। तर मैले हुन्न बुवा, यसरी गरेपछि हुन्छ, सफल भइन्छ, यदि यो डुबिहाल्यो भने पनि मेरो नामको जग्गा चाहिँ बेचेर जसरी पनि तिरौँला, म बरु कङ्गाल हुम्ला, केही फरक पर्दैन भनेर बुवालाई पनि जे होस् उ गरेर अनि बुवाले मलाई साथ दिनुभयो। बुवालाई यस्तो यस्तो कुराहरू भनेर ढुक्कै गराएर बुवालाई त्यसरी चाहिँ बुवाले धेरै साथ दिनुभयो। मेरो नाममा अहिलेसम्म एक मिटर पनि छैन मेरो नाममा जग्गा चाहिँ। म चाहिँ अहिले पनि अब बिना जग्गाकै भनौँ के भन्छ त्यसलाई, सुकुम्बासी नै जस्तो छु। तर बुवाले नै त्यति सहयोग गरेर चाहिँ यहाँसम्म चाहिँ भयो। अनि समाजको कुरामा चाहिँ समाजले पनि धेरै हेल्प गर्यो। जे होस् यो कुराहरूलाई अब खन्नेदेखि लिएर यो बनाउनेदेखि लिएर अनि उहाँहरूको जुन सपोर्टिङको कुरा हुन्छ नि, त्यस्तोमा पनि धेरै गर्नुभयो। जस्तै गर्नुपर्छ यो त्यत्तिकै बसेर हुँदैन भन्ने कुराहरू विदेशदेखि आइसकेपछि अनि मैले हरेक ठाउँमा ठक्कर खाएर यहाँ यो गर्दाखेरि पनि जे होस् यो डुब्छ भनेर चाहिँ त्यसरी भनेन। कोही कोही अब कोही कोहीले भने होला अलि पहिला बुढो मान्छेहरू र 60-70का, तर अहिलेको जुन छ नि युवाहरू, हाम्रो गाउँको त्यो समाजको मान्छेहरूले चाहिँ नै गर्नुपर्छ, हुन्छ, ढुक्क साथ गर भनेर चाहिँ त्यसरी आश्वासन चाहिँ दिए। यो छ, राम्रो छ, समाजको पनि राम्रो भूमिका छ यहाँ। मैले चाहिँ अहिलेको युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिले मेन त सुरुमै 12 क्लियर गरेर विदेश जाने सोच गराइरहेछ, त्यो सोच चाहिँ नबनाऊ, पहिलो मेन चाहिँ त्यो चाहिँ मनदेखि हटाउँ। र जस्तो कि हामीले गरेको छ, यति दुःख गरेर गरेको छ, हामीलाई जस्तो हेर्नु पर्यो, कोही मलाई नै नभएर कोही अब सफल उद्यमी व्यापारीहरू छ नि, उहाँहरूसँग बुझ्नु पर्यो यस्तो गर्दा के हुन्छ, उस्तो गर्दा के हुन्छ। उहाँहरू चाहिँ मेन चाहिँ 12 पास गर्ने विदेश जाने कन्सेप्ट छ कि, मेन चाहिँ त्यो हटाउनु पर्यो। र सानो लगानीदेखि गर्न पनि सकिन्छ। म 25,000देखि सुरु गरेको मान्छे अहिले करोडौँमा हिँडिरहेको छु। 2-4 करोड भनेको त सानोतिनो कुरो होइन, जबकि 25,000देखि सुरु गरेको मान्छे। र अर्को कुरा गर्छु भनेर अरूलाई लगाएर मात्र पनि हुँदैन, आफू पनि धेरै दुःख गर्नुपर्छ। दुःख गर्न डराउनुहुन्न, आफू मालिक जस्तो भएर हिँड्ने यताउता। अहिलेसम्म म अब खन्ने जोत्ने यता यो सबै यो गार्डनहरू यताउता गर्ने, अनि वेटर गर्छु, भाँडा माझ्छु। अब कोही अब स्टाफ त छन् छन त, तर सधैँ उहाँहरू त अब आउन सक्नु, कहिलेकाहीँ बिरामी भइदिनु हो भने यताउता नआउँदा चाहिँ म भाँडा माझ्ने आफै, अनि यो सरसफाइ गर्ने आफै, अनि वेटर गर्ने पनि आफै गर्छु। र अहिलेको त्यो हाम्रो युवाहरूलाई चाहिँ के भन्छु भने गर्छु भनेर मात्रै पनि हुँदैन, आफू पनि खट्नुपर्छ, काम चाहिँ गर्नुपर्छ। त्यसरी चाहिँ सफल चाहिँ भइन्छ। हाम्रो नेपालमा नहुने केही पनि छैन, तर आज चाहिँ गर्नुपर्छ। नेपालमै केही गर्छु भनेर चाहिँ गर्नु हो भने मजाले सकिन्छ यो कुराहरू चाहिँ।